आइज आइज आइज, ल आइज। मैले
के हो त तेरो पारा?
के हुनु अब सुत्नु लाग्यो।
मेरो कल एक्सेप्ट नगरेको मुलाहरूसँग बोलेर बस।
अनि गरिरहेको छु त अनि त्यसको कल
मैले अघि नै सेन्ड गरेको होइन तँलाई रिक्वेस्ट।
अघि अनि धेरैवटा कल रिक्वेस्टमा थियो, मैले देखिनँ।
छोड्दै मलाई हिँड्दैन धेरै।
हो कि अझै पनि 6वटा कल रिक्वेस्टमा चाहिँ चक्रेको धरी पेन्डिङमा राखिदिइरहेको छु। ए
छोड्दै त्यस्तो चक्रे छक्काहरूलाई धेरै उयो गर्नु हुँदैन कि तिनीहरू धेरै बढावा दिनु हुँदैन तिनीहरू।
चक्रे छक्कालाई त अनि चिकी चिकी मारिदिने हो नि त,
हो त्यही घरमा तिमीलाई नछोड मुजीलाई छक्कालाई। माचिक्ने छक्काले मलाई अस्ति नै मलाई के के भनिरहेको थियो रन्डीको छोराले।
त्यही भएर मैले त्यसलाई ठोक्नु थालेको त फेरि। चक्रे रन्डिका लाइभ हेर्दै गर है,
अनि हेर माचिक्ने चक्रे छक्का मादर चोत।
चक्रे लाइभ हेर्दै गर। मेरो बुढीको डायलग सुन्दैछ चिक्ने, त जस्तो छक्का मुजी
विनोद सापाको बुढी र विनोदले ठोक्दैछ माचिक्ने चक्रेलाई मादर चोत।
सुन्दैछस् नि चक्रे मुजी लाइभ हेर्दै गर चिक्ने।
मलाई के भनेको थाहा छ?
म भनेको
सुन्न, मलाई त्यसले के भनेको थाहा छ?
के भन्ने थियो अरे, भन्दै त यहाँ पब्लिकको अगाडि।
सुन्न, त विनोदको बुढी हो, त विनोदको बुढी रहेछस् माचिक्ने, तेरो पनि मैले चाखिदिन्छु, यहाँ आऊ मलाई यहाँ आऊ भनेको थिएँ। माचिक्ने मैले भन्थेँ मुजीब धेरै नपर, अरू केटीलाई थर्काएको जस्तो होस् मलाई थर्काएको भनेर मैले त्यसलाई भनेको होइन माचिक्ने। अनि यसो भन्दै थियो, मैले विनोदलाई सरी भनेको तर त्यसले मेरो सरी नै एक्सेप्ट गर्दैन, त्यसलाई डिलिट गर्न लगाऊ पोस्ट, म पनि डिलिट गर्छु भन्दै थियो मलाई।
त्यसलाई म किन सरी एक्सेप्ट गर्नु, त्यसले मलाई धेरैचोटि भनिसक्यो, त्यसलाई त मैले रियालिटीको दुश्मन ठानिसकेको छु नि। सुन कि चक्रे, त लाइभ हेर्दैछस् भने नि, त जस्तो नि अरू केटी जस्तो म डरपुक केटीहरू गर्लफ्रेन्ड बनाउँदैन क्या, बुझिस्? मेरो म बुढी बनाउँदैन, बुझिस्? जसले माच्ने लफडा होस् जेसुकैमा साथ दिन्छ।
अनि
यति कुरा मेरो बुढीहरूलाई थर्काउने कोसिसै नगर क्या चक्रे, म जस्तै हो मेरो बुढीहरू पनि, बुझी? यति कुरा याद गर क्या चक्रे। रन्डीको
मैले त भनिदिएको त के अरे तैँले माचिक्ने पहिला धम्की दिएको मुजी, मलाई अरूलाई थर्काएको जस्तो हो भनेर मैले यहाँ आऊ भनिदिएको। त्यसलाई मैले सरी भनेको, सरी एक्सेप्ट नै गर्दैन, त्यसलाई सब पोस्ट डिलिट गर्न भनिदेऊ न मलाई भनिरहेको थियो।
त छक्काको मैले पोस्ट डिलिट गर्न चिक्ने है, तँसँग म तैँले सरी भनेको मान्नु, तँ त मेरो रियालिटीको दुश्मन हो चक्रे। त मुजी नि मेरो गर्लफ्रेन्डहरूलाई मेरो बुढीहरूलाई मुजी त्यस्तो खालको म्यासेज गरेर मलाई कुनै प्रभाव पर्दैन क्या रन्डीके भन चक्रे, बुझिस्? तँलाई म चिकी चिकी मारिदिन्छु। अब यसै त तेरो एउटा सपोर्ट छैन चिक्ने,
सुन्न भुक्ने कुकुरहरूले, सुन्न बुढा, भुक्ने कुकुरहरूले कहिले पनि टोक्दैन के माचिक्नेहरूलाई भुक्न त्यो रन्डीका छोराहरूलाई।
यस्तो चिक्नेले मुजी भुक्नु पनि के भुक्छ यस्तो मुजी ब्याउ ब्याउ मुजी स्वर सुकिसकेको छ तेरो भुक्दा भुक्दा चक्रे रन्डीका बिहानमा चिक्ने।
चक्रे त अहिले त एक्लै भएछ त, चक्रे त अहिले त एक्लै भएछ त।
यति कुरा याद गर। एक्लो यो एक्लो माछ यसको लागि ज्यान दिएर लागि पर्ने सपोर्टर को छ? ज्यान दिएर त के अलिकति हेल्प गर्ने सपोर्ट पनि छैन यसको, सबले चिकी चिकी मारिदिन्छ चक्रे तँलाई।
ए चक्रेलाई सुन्न, चक्रेलाई भन्दिन, यसो भन्न, चक्रेलाई चक्रे माचिक्नेसँग म डराउँदिनँ होइन। माचिक्ने मेरो के गर्ला, मेरो पोस्टमा भालु रन्डी हो भन्ला, त्योले मलाई कुनै फरक नै पर्दैन होइन। म तेरो र मेरो भनेको नि पुरानो एकदमै कति कति वर्ष भयो, तर म होइन हामी उ त्यो भएको होइन। मेरो बेस्ट के भन्छ थाहा छ, तेरो बुढाले यहाँ आऊ यता उता भन्छ होइन, मैले भनेको हे अरूलाई थर्काएको जस्तो नथर्का मलाई मुजी यहाँ आऊ भनिदिएको, डराइरहेको थियो पछि।
बुझिस् नि चक्रे, तँलाई त मेरो बुढीहरूले चिक दिन्छ क्या माछ्ने। तँ भनेको चक्रे डरपुक होस् के, तँ जति आँटी छिस् त्योभन्दा आँटी मेरो बुढीहरू छ के, बुझिस् चक्रे?
छक्का हो। सुन्न तँसँग कुरा गर्नु नसकेर मलाई यहाँ आऊ भनिरहेको थियो। अनि मैले त भनेको माचिक्ने छक्का त मुजी मलाई थर्काउँछस्, जहाँ गएर मेरो बुढासँग कुरा गर मुजी भनिदिएँ मैले त। यदि मर्द होस् भनी भनिदिएँ मैले।
सुनिस् नि चक्रे, तँ म्याचिङ नि मेरो म्यासेज ब्लक गरिवरी मेरो बुढीहरूलाई म चाहिँ म्यासेजमा गएर थर्काउँछस्, तर तँलाई म चाहिँ उल्टै चिकिदिन्छ के। मेरो बुढीहरू भनेको तँ जस्तो डरपोक होइन चिक्ने, मभन्दा धेरै आँटीहरू छ क्या। म चाहिँ किन फेसबुकमा चिक्ने यति लफडा गर्नुमा म चाहिँ कहिले पछि हट्दिनँ, बुझिस्?
भरिभरि
तँ जस्तोले त म चाहिँ ब्रेकअप गराउनु त के, म चाहिँ लाँडोको भुत्ला हल्लाउनु सक्दैन रन्डिका चक्रे म्याचिङ।
कोसँग चाहिँ ब्रेकअप गराएछ हौ त्यसले?
आजसम्म म चाहिँ चक्रे तेरो मैले यतिवटा गर्लफ्रेन्ड खोसी पनि दिएँ, त्यो नुमा पुनमहरूदेखि लिएर होइन कतिजना, अनि कतिवटा ब्रेकअप गराएँ, तर तैँले आजसम्म विनोद साम्बाको एउटा ब्रेकअप गराउनु सकिस्? सकिस्?
सुन्न सुन्न, चक्रेको मैले सुन्न विनोद बुढा सुन्न, मैले अस्ति त्यसको भिडियो हेरेको थिएँ होइन, सेम टु सेम छक्का रहेछ त्यो त।
एन्सर they त रन्डिका बान। थोपडा पीडित म्याचिङ देखि छैन म तेरो उसले मेरो बुढीले मात्र होइन तेरो सबैले भन्छ तेरो थोपडा छक्काको छ अरे क्या म्याचिङ।
थोपडा पिँढी
खुसीसँग लाइभमा जोइन हुन्छ अरे, जोकर देखिन्छ अरे।
कपाल आज कपाल सुन्न, कपाल कपाल यहाँ सुन्न सुन्न, यहाँ झ्याउरे गीतमा नाचेर, यहाँ झ्याउरे गीतमा नाचेर यहाँ आउँ गफ दिइरहेको थियो, कपाल ठाडो बनाएर आम कसम छक्का भन्दा कम, छक्का भन्दा पनि गइ गुज्रेको क्या अब ठमेलको छक्का।
भन त। अनि सुन्न, कपाल त्यसको भट्टु यस्तो यस्तो भड्डु कटाइको कटाइ छ है, अझ मेरो कपाल कटाइको स्टाइललाई बिल्ला गर्छ यहाँ हेर्दै, मेरो कपाल स्टाइल कस्तो छ
यो भनेको यो मेरो बुढाको कपालको स्टाइल भनेको अहिलेको युनिक हो, सिकट भन्छ यसलाई, सम्झाइदिए छक्कालाई। छक्का सुनिरहेको छ नि
सम्झिस् होइन? छक्का म चाहिँ लाइभ त हेर्दैछस् नि, हाम्रो कपाल कटाइ भनेको म चाहिँ जेनेरेसन अनुसारको चेन्ज हुन्छ क्या।
छक्का
म चाहिँ तेरो भनेको म चाहिँ ओल्ड युगको चिन्ने त्यो भड्डु कटाइ मेरो बाजेले काट्थ्यो त्यो घट
छक्काहरूलाई केही फरक पर्दैन क्या, जति बिल्ला गरे पनि होइन, छक्काहरू भनेको छक्का नै रहन्छ क्या। छक्काको न त कुनै इज्जत हुन्छ न त कुनै, त्यही भएर मुजी भुक्दैछ।
भुक्नु भने के भुक्नु, त्यसलाई मैले सबैले चिकिरहेछ, कोही अब सपोर्टमा एकजना भए पनि आफू मुजी होइन। यो चक्रे मुजी एउटा हिलो भन्दा हुन्छ कि यसलाई हिलो के, यो चिक्ने सब दुनियाँले चिकिरहेको हुन्छ, अझै उल्टै मैले चिकेको छु भनिदिन्छ उल्टै हो। यसलाई मैले लाइक
अघि अस्ति लाइभ
कमेन्ट गर्नुदेखि लिएर आइडी फिसिङ आइडी रिपोर्ट सब मैले सिकाएको। फेरि अझ मलाई आएर भन्छ फेसबुकको बच्चा अरे, मभन्दा पपुलर अरे अझ
अनि अझै यस्तो भनिरहेको थियो विनोद साम्बालाई त मैले हिजो भर्खर फेसबुक चलाउन सिकाएको, यहाँ उडेको यहाँ अब हाँस उठेर मलाई त।
सिकाएको। त्यसको म्याच चक्र किङ हमाल आइडी डिएक्टिभ छ होइन, त्यसलाई एक्टिभ गरोस्, म त्यसबाटको म्यासेज देखाइदिन्छु। त्यसले मलाई आइडी ब्याक गर्नु लगाएकोहरूदेखि लिएर आइडी पासपोर्ट दिएको थियो त्यतिखेर। छक्का मार्छ चक्रे। मैले म्याच नुमा पुनम तँलाई ब्रेकअप दिएर मसँग नुमा पुनमले लभ गर्यो, त्यतिखेर तैँले नुमा पुनमको बिल्ला गर्यो, त्यतिखेर मैले तेरो 60वटा आइडी उडाइदिएँ। त्यसपछि मैले सरी दाई भनेर आएको हो कि होइन चक्र हमाल मादरचोद रन्डिका बान।
त्यही त चक्रे भनेको एउटा छक्का हो, छक्का छक्का मुजी छक्का नै रहन्छ क्या। कुमार खै?
कुमार ड्युटीमा छ, उसको नाइट ड्युटी छ अहिले।
अनि विजय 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 खै? विजय
विजय उता कुनसिंह थापालाई कि कसलाई ठोकिरहेछ, ठोक्नु चाहिँ कलमा ठोकिरहेछ उता।
बोल न, कुरा गरौँ।
विजय आऊ, मेरो बुढीले बोलाइसक्यो त अनि यहाँ आउन, यहाँ आउन, यहाँ आउन, किम बनाऊ। ए यहाँ आयो, आइ गर्दैछ, हेलो भन्दैछौ, हेलो भन्दैछौ।
हेलो, खै हेलो भने।
ए हेलो भाउजू, दर्शन।
दर्शन बाबु सन्चै हुनुहुन्छ?
एकदम। किन दारू खाएर झ्याप भयो जस्तो लाग्यो त मलाई भाउजू।
लामा च्याप मसु होइन एकदम।
म त समटाइम झ्यापै हो त।
चक्रेले मलाई अस्ति थर्काइरहेको के, सुन न,
हेलो
अनि दिउँसो अनि किन अनि दिउँसो अनि किन ग्रुपबाट अनि रिमुभ गरे त हामीलाई?
चक्रे छक्काले
दिउँसो रिमुभबाट चाहिँ कसले रिमुभ हाने?
मैले गरेको होइन, त्यही
तिनीहरूले नै गरेको अरे।
जुन केटाले मसँग झगडा गरेको थियो नि, त्यसले नै मलाई रिमुभ गरेर पछि मलाई सरी भन्यो, अनि मैले छोडिदिएँ त्यसलाई।
हजुर, ननस्टप ठोकिरहेको त नि। म त एकछिन बिजी भइरहेको थिएँ, विजयलाई ठोक भनिरहेको त रिम भएर हेर्छु त रिमुभ गरिरहेको।
विनोद,
अँ भन।
के अरे मेरो चार्ज सक्यो, म पछि कुरा गर्छु तँसँग है।
ल ल बाई। कल रिक्वेस्ट पनि आएर, ल अर्को कल रिक्वेस्ट आइरहेछ।
बाई।